नमस्कार, म सन्तोष हरदम मगर। हाल नेपाल प्रहरीमा कार्यरत प्रज गणेश विक, उहाँ medical field lab technician, medical ल्याबसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ। उहाँसँग हामी छोटो स्वास्थ्य सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ र आज स्वास्थ्य सम्बन्धी बहस गर्नेछौँ र छलफल गर्नेछौँ। उहाँलाई म सर्वप्रथम त स्वागत गर्न गइरहेको छु। गणेशजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त संक्षिप्त रूपमा तपाईँको परिचय बताइदिनुहोस् न।
नमस्कार, म प्रहरी जवान गणेश विक, हाल गण्डकी प्रदेश सशस्त्र प्रहरी गण मुख्य कार्यालय चाहिँ हाम्रो पोखरामा म कार्यरत छु। मेरो घर चाहिँ पश्चिम रोल्पा। म यसभन्दा पहिले यस हाम्रो स्वास्थ्य भनिन्छ, स्वास्थ्यसँग सम्बन्धित विषयमा चाहिँ आबद्ध पर्सन हो। म मेडिकल ल्याब टेक्निसियन व्यक्ति नै हो, तर अहिले चाहिँ मेरो इच्छा र चासोको साथ म प्रहरीमा कार्यरत हुने मेरो इच्छाले गर्दा म प्रहरीमा भर्ना भएँ र अहिले म चाहिँ लगत्तै प्रहरीमा कार्यरत छु र जस देश र जनताको सुरक्षामा खटिरहेको छु। यिनै हो मेरो परिचय भन्दा। अब जस अन्य चाहिँ हामी स्वास्थ्यसँग सम्बन्धित कुराहरू चाहिँ तपाईँसँग अब छलफलको रूपमा चाहिँ कुराकानी गर्नेछौँ।
योभन्दा पहिला चाहिँ तपाईँ ल्याबसँग सम्बन्धित रहेर सेवा दिइराख्नु भएको थियो जनताहरूलाई, अहिले चाहिँ नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ होइन?
हजुर हजुर, एकदमै।
तपाईँ योभन्दा पहिलाका अनुभवहरू, नेपाल प्रहरीमा आउनुभन्दा पहिलाका अनुभवहरू कति छ?
सर, मेरो चाहिँ म गाउँदै चाहिँ एसएलसी दिए हो है।
हजुर हजुर।
2070-71 सालमा चाहिँ गाउँदेखि नै एसएलसी दिएर चाहिँ म पास लगत्तै बुटोलमा प्रवेश गरेँ र बुटोलमा प्रवेश गरिसकेपछि अब मेडिकलसम्म सम्बन्धित विषयहरू चाहिँ पढ्ने मेरो चासो भयो र मलाई चाहिँ अहिलेको यो जस अहिलेको सेन्चुरीमा चाहिँ कुनै सेक्टरभन्दा पनि जस यो प्रयोगशाला चाहिँ अलि राम्रो विषय लाग्यो। यो भनेको एउटा रोगको विधान पत्ता लगाउने चिज हो होइन। मान्छेलाई चाहिँ कसरी चाहिँ रोगलाई पत्ता लगाएर त्यसको निराकरण गर्ने भन्ने सम्बन्धी चाहिँ धेरै चासो भयो मेरो र यो चाहिँ अलिकति रोग निराकरणमा चाहिँ सहयोग गर्ने र रोग चाहिँ कुन किसिमको प्रकृतिको हो, कस्तो खालको रोग हो भनेर चाहिँ अलिकति पत्ता लगाउने र त्यसलाई चाहिँ डक्टरहरूले पनि जस त्यसलाई उपचार गर्न चाहिँ राम्रो माध्यम हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले विषयतिर चुज गरेर म पढ्न सुरु गरेँ र 3 वर्षसम्म मेरो 3 वर्ष कोर्स चाहिँ बुटोलदेखि नै हो। अनि 3 वर्षसम्म चाहिँ म बुटोलमै बिताएँ होइन। त्यस लगत्तै अब म 2073मा चाहिँ ल्याब टेक्निसियन पास आउट भएँ। भइसके लगत्तै म विभिन्न मेडिकल संस्थाहरू अर्थात् क्लिनिकहरूसँग सम्बन्धित रहेर चाहिँ कामहरू गरेँ र एट फर्स्ट सुरुमा चाहिँ म गुल्मीको बलरक्षर भन्ने ठाउँमा चाहिँ गएर मैले मेडिकलमा चाहिँ 7 महिना जति ल्याबमा चाहिँ काम गरेँ है। यस बिरामीको चलपल पनि राम्रै हुन्थ्यो, खुसी लाग्थ्यो। दिनादिन हाम्रो केसहरू आइरहेको थिए, काममा आबद्ध राम्रै थिए र त्यस लगत्तै म चाहिँ मेरो फेरि बुटोलमा चाहिँ अलिकति अब सहरतिर झर्नु पऱ्यो भन्ने सोच भएर चाहिँ बुटोलमा झरेँ। बुटोलमा झरिसकेपछि म अब त्यही त हो नि, हाम्रो अब लोकसेवाबाट चाहिँ नियुक्ति अर्थात् मनोनित नभएसम्म चाहिँ हामी सरकारीमा चाहिँ काम गर्न पाउँदैन होइन। लोकसेवा त हामी कामै पर्छ र हाम्रो लोकसेवामा खुलेको कारणले गर्दा चाहिँ हामी प्राइभेटमै आबद्ध भएर काम गरियो र त्यस क्रममा चाहिँ म बुटोलमा चाहिँ नेसनल प्याथ ल्याब, त्यसपछि चाहिँ सिभ ल्याब भन्नेमा चाहिँ म कार्यरत थिएँ। त्यस लगतै लगतै मेरो चाहिँ गौतम बुद्ध सामुदायिक मुटु अस्पतालमा चाहिँ भ्याकेन्सी खुलेको थियो र त्यहाँ चाहिँ त्यो अन्तर्वार्ता दियो अनि सक्सेस भएर चाहिँ म यहाँ आउनुभन्दा पूर्व चाहिँ त्यस सामुदायिक अस्पतालमा कार्यरत थिएँ। यहाँ जस मेरो अनुभव भनेको त्यही हो। काम चाहिँ मलाई ल्याबसँग सम्बन्धित धेरै कामहरू, सबै कामहरू आउँछ।
त्यसो भए तपाईँको योभन्दा पहिला पनि ल्याबसँग सम्बन्धित धेरै अनुभवहरू छन् होइन?
2 वर्ष जतिको अनुभव छ।
2 वर्ष जति अनुभव छ।
हजुर।
तर तपाईँ पछिल्लो क्रम त्यहाँ रहेर पनि सेवा गर्न सक्नुहुन्थ्यो, तर पछिल्लो क्रममा तपाईँ नेपाल प्रहरीमा किन आउनुभयो?
मलाई चासो त खासै अब बच्चैदेखिको चासो भए त म सायद लाउरे नै जमानामै बनिसक्ने मान्छे हो,
लाउरे भन्ने सपना थियो होइन?
सपना थियो। तर पछि आएर चाहिँ के भयो भने देशको माहौल परिस्थिति अनुसार अब सुरक्षाकर्मीहरू खटेर चाहिँ देशलाई चाहिँ, हुन त म स्वास्थ्यकर्मी भइसकेपछि मैले पनि अब जनताकै सुरक्षा, अब स्वास्थ्य सम्बन्धी चाहिँ सुरक्षा नै गरेको मान्छे हो, उपचार थिएँ होइन, उहाँहरूकै डायग्नोसिस गर्ने बस्ने चाहिँ गरिन्थ्यो। तर पछिल्लो चाहिँ समयमा चाहिँ मलाई के लाग्यो भने चाहिँ एउटा चाहिँ नेपालको छोरो, एउटा नेपाल आमाको छोरो भइसकेपछि चाहिँ देशको लागि चाहिँ केही गर्नुपर्छ जस्तो लाग्यो क्या मलाई। हेर्नुहोस्, त्यसपछि मेरो चाहिँ उद्देश्य के भयो भने अब एजले पनि अलि अन्त्य पारेको। अब इन्डियनतिर चाहिँ अब बाहिरी देशमा अन्य ठाउँमा चाहिँ गएर के गर्ने बन्ने गर्ने आफ्नो देशलाई चाहिँ देश र आफ्नो चाहिँ मातृत्वको आफ्नो चाहिँ अब जनताको सेवा गरौँ, राष्ट्रको सेवा गरौँ भन्ने चाहिँ अलिकति त्यो जाँगर अलिकति आफ्नो चाहिँ भावनात्मक अलिकति विकास जस्तो भयो कि अलिकति सोच भयो है। त्यसपछि चाहिँ अब मलाई चाहिँ आर्मीहरूतिर सशस्त्रतिर खासै अलिकति चासो लागेन। नेपाल प्रहरी भनेको चाहिँ 24 घन्टा चाहिँ अब देश र जनताको लागि लड्ने व्यक्ति जस्तो सोचेँ अनि ठाने देखेँ होइन। त्यस लगतै चाहिँ म पनि प्रहरीतिर प्रवेश गर्नु पऱ्यो भन्ने जस्तो अलिकति कल्पना आयो। त्यस लगतै मलाई चाहिँ सबभन्दा मनपर्ने प्रहरीको वर्दी है, त्यो लाउने एकदमै एकदमै उत्साह थियो।
एक नम्बर ड्रेस।
एक नम्बर एकदमै एकदमै प्रहरीको चाहिँ ड्रेस लाउने एकदमै मन थियो। र अर्को कुरो चाहिँ अब स्वास्थ्य सम्बन्धी अनुभव त लिइसकियो, अब ठिक छ भित्र पनि आफ्नो काम त गर्ला, त्यही पनि वर्दी लाएर गर्नु र नगर्नुमा फरक छ भन्ने हिसाबले चाहिँ म प्रहरी फोर्सतिर चाहिँ अलिकति इन्ट्रेस्ट राखेर चाहिँ अगाडि बढेँ। त्यस लगत्तै अब भर्ना खुल्यो, भर्ना खुलेपछि छनौट भइयो, छनौटमा पनि सिलेक्सन भएर चाहिँ अहिले म यता कार्यरत छु। ठिक छ, राम्रो छ, अब खुसी लाख, गर्व लाख प्रहरी बन्न पाइयो हेर्नुहोस्, त्यो पनि अलिकति गर्वको कुरो हुन्छ।
जे होस् अहिले नेपाल प्रहरीमा हुनुहुन्छ होइन।
हजुर
अहिले चाहिँ तपाईँ फिल्डमा खटिराख्नु भएको छ र पछिल्लो क्रममा तपाईँ योभन्दा पछि तपाईँ मेडिकलतिरै खटिने भन्ने कुरा पनि सुनिरहेको थिएँ र पछिल्लो क्रम तपाईँ मेडिकलतिर खटिनुहुन्छ मलाई थाहा छ होइन।
हजुर
योभन्दा पहिला पनि म पनि भनौँ र तपाईँ पनि भनौँ, म चाहिँ सञ्चारतिर तर्फ नाम निकालेको थिएँ र तपाईँ मेडिकलतिर नाम निकालिसक्नु भएको थियो र उति बेला तपाईँले पनि खुसी लागेको थियो होला र मलाई पनि खुसी लागेको थियो।
हजुर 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 हजुर।
उति बेला तपाईँलाई दुःख लागेको थियो जान नपाउँदाखेरि, तालिममा रहेर जान्छु भन्दा पनि जान नपाउँदाखेरि तपाईँलाई दुःख लागेको थियो?
त्यतिखेर चाहिँ अब त्यस्तै हो। अब जे होस् दिन चाहिँ अब जनपद र प्राविधिक पुरै आयो है। अब जनपदको रिजल्ट पहिले पब्लिक भएको कारणले गर्दा यता चाहिँ छिटो आइयो। अब बिचमा चाहिँ अब तालिमरत हुँदाहुँदै पनि अब नाम चाहिँ निक्लेको खबर सुनियो। सुनिसकेपछि इन्टरभ्यूलाई चाहिँ अब टाइम त दिएको थियो, जान्छु भनेर रिपोर्ट चाहिँ गरे हो। तर त्यतिखेर चाहिँ अलिकति नपाउने अवस्था भएर पाएन। ठिक छ, त्यसमा खासै अब दुखित त थिएँ, त्यही पनि अब त्यो अवसर चाहिँ गुमाइसक्यो। अब अहिले चाहिँ अब यसमै खुसी हुनु पऱ्यो होइन। र बिस्तारै बिस्तारै यो फिल्डको चाहिँ अनुभव ल्याउँ भनेर चाहिँ म मेडिकल फिल्डतिर लागेको छैन। अब यो जस 1-2 वर्षको फिल्डको अनुभवपछि चाहिँ म सायद नेपालतिर जान्छु होला। त्यो अनुभव अब यस अनुभव त मेरो अझै चाहिँ अब त्यस्तो हराएको छैन, म काम चाहिँ अहिले पनि गर्न सक्छु। तर के हो भनेपछि अब अलिकति यता बाहिरी फिल्डको पनि त अलिकति अनुभव ल्याउँ न त भनेर चाहिँ अलिकति बसिरहेको।
अनुभव ल्याउनु पर्यो। आशा छ गणेशजी तपाईँ पछिल्लो क्रममा नेप्रतिर नेपाल प्रहरी अस्पतालतिर गएर पनि तपाईँले सेवा दिन सक्नुहुन्छ ल्याब सम्बन्धी होइन।
हजुर एकदम हजुर
यस विषयभित्र सम्बन्धित रहेर हामी कुराकानी गऱ्यौँ र अब हामी विषयवस्तुभित्र सीमित रहेर कुराकानी गर्नेछौँ ल्याब सम्बन्धी।
हुन्छ हुन्छ हजुर।
गणेशजी, यो ल्याब सम्बन्धी होइन मलाई त खासै थाहा छैन, यो डाक्टर सम्बन्धी पनि अब विभिन्न किसिमका हुँदो रहेछन्,
हो, यसमा विधाहरू हुन्छ।
विधाहरू हुँदो रहेछन् र गणेशजी यो ल्याब तथा स्वास्थ्य परीक्षण किन गरिन्छ?
हो, तपाईँको हाम्रो मेडिकल फिल्डमा चाहिँ मान्छेले भन्छ नि, अब मेडिकल सेक्टरको जुनसुकै विषय पढे पनि फल्नाको छोरा चाहिँ फल्ना चाहिँ डक्टर हो भनेर भन्छ। तर उसलाई त उपचार गर्न औषधिको नाम पनि आउँदैन अरे भन्छ। के भन्छ, किन भन्छ त भनेपछि उसले बुझेको हुँदैन नि त।
बुझेको हुँदैन।
अब स्वास्थ्य विभागको पनि विभिन्न सेक्टरहरू छ, जस्तो तपाईँको डेन्टल छ, दाँत सम्बन्धी भयो, एक्सरे सम्बन्धी भयो होइन, त्यस्तै लगाएर तपाईँको अब चाहिँ ल्याब सम्बन्धी भयो, नर्सिङ सम्बन्धी भयो, त्यस्तै गरी मेडिसिन सम्बन्धी भयो, फार्म, अब अनेकौँ अनेकौँ आफ्नो विधाहरू छ। त्यसमध्ये चाहिँ मैले अब ल्याब सम्बन्धी गरेँ है। त तपाईँले ल्याबको बारेमा चाहिँ तपाईँलाई मैले अन्य स्वास्थ्य सम्बन्धी ज्ञानभन्दा पनि ल्याब सम्बन्धी म सम्बन्धित भएको कारणले गर्दा ल्याबकै बारेमा तपाईँले म जानकारी दिन्छु होइन। अब हामीले यो ल्याब तपाईँले भर्खर मैले क्वेसन के गर्नुभएको थियो अरे?
मैले चाहिँ यो स्वास्थ्य परीक्षण किन गरिन्छ, ल्याब तथा स्वास्थ्य परीक्षण किन गरिन्छ?
ल्याब अहिलेको अवस्थामा आएर तपाईँले थाहै छ होला, यो बढ्दो सहरीकरणसँगै सँगै तपाईँको सुगर, थाइरोइड, प्रेसर जस्तै प्राणघातक रोगहरू, हर्मोनल डिजिजहरू होइन, विभिन्न किसिमका अब अपरावृत्तिक रोगहरू चाहिँ एकदम फैलिराखेको छ। त्यस क्रममा अब पहिला पहिलाको जमाना के थियो भने तपाईँको मान्छे 20-22 वर्षकै उमेरमा काम गर्दा गर्दै बित्थ्यो है, हिँड्दाखेरि मान्छे ढल्थ्यो, मर्थ्यो, अनि विभिन्न किसिमका त्यस्ता अचानक अपराणघातक रोगहरूबाट मान्छेको ज्यान जान्थ्यो। त्यो कारण के हो त? त्यतिखेर हाम्रो ल्याबको विस्तार भएको थिएन। अहिलेको परिवेशमा अब हाम्रो यो मोडर्न एज सँगसँगै हाम्रो जो मेडिकल फिल्डबाट पनि यो प्रयोगशाला विभाग चाहिँ एकदमै डेभलप भयो र यो एकदमै फाइदाजनक छ। हेर्नुहोस्, मान्छेले रोग उपचार गर्न जान्छ तर औषधि लिएर आउँछ, तर त्यो औषधि के को लागि खाएको हो, के रोगको लागि खाएको हो भन्ने कुरो अन्दाज भरमा खान्छ। त्यसले चाहिँ एउटा कुरा असर गर्न पनि सक्छ, एउटा कुरो अर्को कुरो चाहिँ प्रभाव नहुन पनि सक्छ। ल्याब भनेको यस्तो चिज हो कि तपाईँले चाहिँ जुन तपाईँको शरीरमा तपाईँसँग सम्बन्धित हरेक तपाईँको होल बडी के, जस्तै मानौँ तपाईँको बडीमा कस्ता कस्ता रोगहरू छन् ती रोगहरूको बारेमा पत्ता लगाउने एउटा विधि हो। जस्तै सुगर भन्छ नि मान्छे, सुगर भनेको के हो त भन्ने कुरो मान्छेले भनेर थाहा हुँदैन नि त।
सुगर थाहा हुँदैन।
यो भनेको ल्याबबाट हामीले चाहिँ डायग्नोसिस गरेर पत्ता लगाएर चाहिँ तपाईँको सुगर छ है त भनेर हामी चाहिँ त्यसलाई रिपोर्टिङ हुन्छ, तपाईँको रेन्ज हुन्छ क्या, सुगरको पनि भ्यालु हुन्छ शरीरमा होइन। जस्तै हाम्रो सुगरको मात्रा भनेको 60देखि 110 नर्मल हो रेन्ज होइन। त्यो 110 भन्दा माथि गयो अर्थात् भने चाहिँ के हुन्छ भने तपाईँको चाहिँ सुगर छ भन्ने चाहिँ एउटा जानकारी आउँछ क्या। त्यस्तै अब तपाईँको सुगर पेसेन्टहरूको 200 250 300 चाहिँ हाम्रो पुगिराखेको हुन्छ। त्यो भइसकेपछि के हो त, सुगर छ भन्ने प्रमाणित हुन्छ नि त। त्यसरी चाहिँ अब त्यो प्रमाणित भइसकेपछि डक्टर्सहरूले पनि रिपोर्ट हेरेपछि त्यो जाँचमा चाहिँ भुल पत्ताको रिजल्ट आयो भने चाहिँ सुगरको मेडिसिन चलाइदिन्छ। सुगरको मेडिसिन चलाइदियो भने त बिरामी त अब त्यो मेडिसिनले चाहिँ अब काम गरेर बिस्तारै सुगर घट्छ, नर्मल अवस्थामा आउँछ। तर उसले ज्वरो आएको छ, 81 बढेको छ, घाउ सन्चो भएको छैन, निको भएको छैन, कहिले के भएको छ कहिले के भएको छ, तर उसलाई चाहिँ सुगर छ। सुगर कारणले गर्दाखेरि उसले चाहिँ अन्य औषधि खाएर पनि सन्चो गराइदिएको छैन होइन। भने बिरामी पिरलिरहेको हुन्छ, तर मान्छेलाई त्यत्तिकै चाहिँ खायो भने सन्चो हुँदैन कि। त्यही भएर मेन भनेको यसको ज्वरो, ल्याबको ज्वरो भनेको के हो भने रोगलाई चाहिँ एकदमै एकुरेट कुन रोग हो त, के अहिले चाहिँ त्यो बिरामीलाई चाहिँ त्यो कस्तो खालको रोग छ, त्यसले केले चाहिराखेको छ भनेर त्यसको चाहिँ एकदमै एकुरेट भ्यालु पत्ता लगाउने र उपचार गर्न चाहिँ एकदमै सजिलो सहज बनाउने। र त्यसको जस्तै तपाईँको अब अहिलेको चाहिँ यौन रोगहरू भए, त्यस्तै गरेर अब हाम्रा विभिन्न छ नि त, हेपाटाइटिस भयो अनि एचआइभीहरू भए होइन, यस्ता रोगहरू पनि हाम्रो ल्याबबाट मात्रै परीक्षण हुन्छ। त्यो चाहिँ बाहिर मान्छेले हेरेर पत्ता लगाउने होइन कि औषध चलाएर पत्ता लगाउने। त्यस कारणले गर्दा अहिलेको यो मोडर्न एजमा चाहिँ ल्याब एकदम व्यापक छ हेर्नुहोस् र हुनु पनि पर्छ, किनभने ल्याबबाट मात्रै हाम्रो सबै किसिमका रोगहरू चाहिँ डायग्नोसिस पत्ता लगाउन सकिन्छ क्या।
ल्याबबाट विभिन्न किसिमका रोगहरू पत्ता लगाउन सकिन्छ होइन।
एकदमै
अनि गणेशजी, यसको फाइदा र महत्त्वहरू बताइदिनुहोस् न छोटकरीमा।
हजुर। अब तपाईँको अब अहिले मान्छेले भन्छ नि त विभिन्न किसिमका अब मृगौला सम्बन्धी रोग लायो, कलेजो सम्बन्धी रोग लायो, फोक्सो कुहियो होइन, अनेकौँ थरीका रोगहरू छ नि त। अब क्यान्सर भयो, ब्रेन क्यान्सर भयो, ब्रेस्ट क्यान्सर भयो, यौन सम्बन्धी रोग लाग्यो, यिनी सबै हेर्नुहोस् अब यो ल्याब जाँचको अभावको कारणले गर्दाखेरि हुन्छ। तपाईँको चाहिँ महिनावारी भएको अब लेडिजहरूलाई चाहिँ कसैलाई महिनावारी फास्ट हुन्छ, कसैलाई लेट हुन्छ, कसैलाई महिनौसम्म ब्लिडिङ भइराख्ने, कसैलाई चाहिँ अब रौँहरू झर्ने, कसैलाई चाहिँ अब गर्भ नरहने, कसैलाई चाहिँ मोटोपन हुने, कसैलाई दुब्लाउने, कसैलाई वेट घट्ने, कसैलाई चाहिँ वाकवाकी हुने, कसैलाई ज्वरो आउने, विभिन्न समस्याहरू हुन्छन् यो हर्मोनको कारणले गर्दा हो। जस्तै थाइरोइड, अब थाइरोइड नै नजाँचेर हामी त्यो त्यस्तो लक्षण भएका बिरामीहरूलाई चाहिँ उपचार गऱ्यो भने असम्भव हुनसक्छ नि त। जबकि तपाईँको हर्मोनको जाँच गऱ्यो भने चाहिँ अब त्यसको भ्यालु कति छ र त्यसलाई चाहिँ कुन तरिकाबाट मेडिसिन चलाउने र कतिको चाहिँ हामीले कति एमजीको मेडिसिन चलाउँदा ठिकै कन्ट्रोलमा आउन सक्छ भनेर विभिन्न के। अब तपाईँको टाइफाइड पनि हामीले चाहिँ अब प्रयोगशालाबाट नै हामी निदान गर्ने हो होइन। हामीले चाहिँ तपाईँको अब यसमा चाहिँ साल्मोनेला टाइफाइड र टाइफाइड भन्ने हुन्छ, त्यसलाई चाहिँ अब ल्याबमा चाहिँ परीक्षण गरिसकेपछि त्यो पोजिटिभ नेगेटिभ भन्ने हुन्छ, त्यसको रिजल्ट भने सो हुन्छ त्यहाँ, त्यो देखाइसकेपछि हामीले रिपोर्ट दिन्छौँ। त्यही आधारमा चाहिँ तपाईँको अब डक्टरले चाहिँ अब मेडिकेसन गर्ने हो, सुरुवात गर्ने हो होइन। त्यस्तै हो। ल्याब सम्बन्धी चाहिँ अब विशेष गरेर अब जस बुझेको मान्छेले त आफै पनि स्वतः पनि गर्छ, नबुझेका जनशक्तिहरू अर्थात् हाम्रो जनप्रिय अर्थात् हाम्रो पेसेन्टहरूमा मैले के भन्न चाहन्छु भने ल्याब परीक्षण भनेको हामीले सकेसम्म गर्नैपर्छ। किनभने तपाईँको मृगौला एक्कासी फेल हुँदैन नि त, हामीलाई थाहा हुँदैन। मृगौलाले भनेको 70% 90% काम गर्नुसम्म चाहिँ रोग लाग्छ भनेर थाहा हुँदैन के। जबकि 91%मा गयो भने चाहिँ के हुन्छ भने बिस्तारै उसको चाहिँ हातखुट्टा सुन्निने, ज्वरो आउने होइन, पिसाबबाट रगतहरू बग्ने, खाएको कुरा नपच्ने, त्यस्ता अनेकौँ समस्याहरू हुन्छन्। त्यो कारण के हो त, मृगौला ड्यामेज हुन लागिसकेको हुन्छ। त्यो अवस्था केले जनायो त, किनकि तपाईँको त्यो परीक्षण भएन कि। परीक्षण गरिसकेपछि त तपाईँको जस्तै मृगौलामा क्रिएटिनाइन, युरिया भन्ने भ्यालु हुन्छ, त्यो नर्मल छ भने त किडनी नर्मल छ भन्ने बुझिन्छ हामीले। तर त्यो हाई भयो भने चाहिँ किडनीको ब्यालेन्स डिसब्यालेन्स छ भन्ने बुझिन्छ नि त। त्यसरी चाहिँ उपचार गर्न सजिलो हुने भयो होइन, पत्ता लाग्ने भयो है। तपाईँको जन्डिस अब मान्छेले अब पहेँलो भयो भने मात्रै जन्डिस भनिन्छ क्या, तर कहिलेकाहीँ भित्री जन्डिस पनि हुन्छ, कालो जन्डिस भन्छ नि त।
कालो जन्डिस
हो, त्यो पनि के हो त, हामीले लिभरमा चाहिँ हामीले बिलिरुबिन भन्ने हुन्छ, त्यो जाँच गर्नुपर्छ। त्यसको भ्यालु चाहिँ नर्मल छ भने हामीले त्यसलाई डराउनु पर्दैन। त्यसको भ्यालु इन्क्रिजिङ अथवा बढेको छ भने चाहिँ हामीले चाहिँ अब बिलिरुबिन अर्थात् जन्डिसको चाहिँ औषध चलाउनु पऱ्यो नि त। त्यसपछि निदान गर्न अथवा उपचार गर्न सजिलो हुने भयो होइन।
हुन्छ।
त्यस्तै तपाईँले चाहिँ अब कसैको गर्भ नै रहेको छैन, उसलाई चाहिँ विभिन्न किसिमका झामी झाँक्रीहरू भए यताउता अन्यथा हुन्छ नि त। मान्छेले चाहिँ अब कल्चर अनुसार क्या आफ्नो परम्परागत अब रीतिरिवाजले अब त्यो उपचार गरिरहेको हुन्छ, त्यो त गलत भयो नि त। तपाईँको अब हर्मोनहरू जाँच गर्ने, थाइरोइडहरू जाँच गर्ने होइन, सिमेनहरू एनालाइसिसहरू गर्ने, के छ कसो छ त्यसको माध्यमबाट अब त्यसको रिपोर्टिङ हेरेर चाहिँ उपचार गर्न चाहिँ सजिलो हुन्छ, सहज हुन्छ। त्यही भएर चाहिँ विशेष त अहिले मान्छेले सकेसम्म हेल्दी पर्सन भए पनि वर्षमा एकचोटि नभए दुई वर्षमा सकेसम्म त 6 महिनामा एकचोटि गर्दा राम्रो, नभए चाहिँ वर्षमा या 2 वर्षमा 1.5 वर्षमा चाहिँ मिलाएर आफूसँग आर्थिक अवस्था कस्तो छ, सबै नसके पनि मेन के जस्तै चाहिँ अब तपाईँको अब हाम्रो क्यान्सरको ब्लड क्यान्सर भन्छ नि त मान्छेले, क्यान्सरको लागि चाहिँ हामीले सिबिसी भन्छ। सिबिसी भनेको तपाईँको इम्युनिटी पावर सम्बन्धी के कस्ता चाहिँ अब भित्र सेलहरू हुन्छ, तपाईँले त्यो ल्याबसँग अलिक सम्बन्धित नभएर भन्न पनि अलिक सबै भन्न अलिक गाह्रै हुन्छ। विस्तृतमा चाहिँ हाम्रो सेलहरू चाहिँ कतिको काम गरेको छ, कतिको एक्टिभ छ, कतिको इनएक्टिभ छ, रगतको मात्रा कस्तो छ भनेर चाहिँ हामीले सिबिसी गर्नु पऱ्यो मेन है। त्यसपछि किडनीको लागि चाहिँ हामीले आरएफटी भन्छ। आरएफटीमा चाहिँ तपाईँको 8-10 वटा टेस्ट हुन्छ, त्यति नसके पनि क्रिएटिनाइन र युरिया चाहिँ सबभन्दा मेन फङ्सन हो किडनीको, त्यो गर्नु पऱ्यो। लिभरको लागि चाहिँ हेपाटाइटिस गर्नु पऱ्यो, बिलिरुबिन गर्नु पऱ्यो होइन। त्यस्तै गरेर चाहिँ तपाईँको अन्य अब प्रोटिनहरू अहिले भनेको मान्छे चिल्लो खान्छ, बोसो खान्छ, धेरै चाहिँ अब यो अट्याक हुन्छ नि त, अट्याक भन्ने मान्छे धेरै मर्ने चलाउँछ। यसको लागि चाहिँ हामीले कोलेस्ट्रोल टिजीहरू चाहिँ जाँच गर्नु पऱ्यो, धेरै नभए पनि थोरै थोरै एक एक मात्रामा भने कि। अनि अन्य चाहिँ किडनीहरूको लागि चाहिँ तपाईँको अब युरिनरी गर्नु पऱ्यो बेला बेलामा होइन। अनि थाइरोइडहरूमा पनि कहिलेकाहीँ मान्छे मोटाउने, दुब्ल्याउने, ज्वरो आउने, अब हातखुट्टा दुख्ने, अब धेरै अपचहरू हुन्छ कि, त्यस्तोको लागि पनि कहिलेकाहीँ थाइरोइडहरूको अब सबै तिनवटै फङ्सन हुन्छ थाइरोइडको, त्यो फङ्सनमा चाहिँ तिनवटै जाँच नगरे पनि एउटा टिएसएस भन्ने हुन्छ, त्यो भनेको हाम्रो स्टिमुलेटिङ हर्मोन हो। त्यसले चाहिँ हाम्रो सबै सञ्चालन गर्ने काम गर्छ हर्मोनलाई, त्यति मात्रै जाँच गर्दा पनि राम्रो हुन्छ। जस बेसिकली चाहिँ तपाईँको 6 महिना नभए पनि वर्षमा चाहिँ एकचोटि बेसिकली चाहिँ सर्वसाधारणले चाहिँ स्वास्थ्य परीक्षण गर्दा एकदमै उत्तम हुन्छ र भविष्यमा चाहिँ उसले कुनै पनि रोगबाट चाहिँ अब त्यसरी चाहिँ ग्रसित हुनु पर्दैन, त्यही भन्न चाहन्छु।
अनि गणेशजी, यो ल्याब मेडिकल जस्तै प्रत्येक जिल्लामा पुगेको छ
हजुर हजुर। अहिले अब तपाईँको अब यो हाम्रो ल्याब सञ्चालन गर्नलाई चाहिँ एउटा मापदण्ड पुऱ्याउनुपर्छ होइन। र अर्को कुरो चाहिँ के छ भने तपाईँको यो फार्मेसी र अब एउटा मेडिकल क्लिनिक हुन्छ नि त, त्यो जस्तो जहाँनिर चाहिँ अब गाउँ बस्ती छ त्यहाँनिर चाहिँ स्थापना गरेर दुई चारवटा औषधि लेखेर चाहिँ लिएर चाहिँ जाने अनि पसल चाहिँ गर्ने, त्यसरी चाहिँ उपचार गर्ने चाहिँ प्रविधि होइन यो।
मेडिकल क्लिनिक।
हेर्नुहोस्, यो भनेको अत्याधुनिक मेसिनद्वारा अर्थात् अब हाम्रो इलेक्ट्रिक हाइड्रो पावरबाट चाहिँ चल्ने खालको अब एउटा पेसा हो कि यो भनेको। र यसको लागि पनि कस्तो हुन्छ भने तपाईँले अब एउटा बिरामी चाहिँ अब टाउको दुखिया छ होइन, भर्खरै टाउको दुखिया छ, सामान्य सामान्य ज्वरो आएको छ, अब त्यसलाई चाहिँ अब गएर एउटा सिटामोल लियो भने चाहिँ त्यो सन्चो हुन्छ कि होइन। तर धेरै चाहिँ ज्वरो एकदम अत्यधिक आएको छ, अब त्यसपछि त्यसलाई विभिन्न समस्या भएको छ, तर जाँच गर्ने मान्छे नै छैन भने ल्याबमा डाइरेक्ट ल्याब मात्रै जाँचेर त भएन। त्यसलाई केस दिँदा पहिला त डक्टरले त्यसको अब सिम्टम्स लक्षणहरू हेर्नु पऱ्यो, त्यो के भएको, कहिलेदेखि ज्वरो आएको, कहिले चाहिँ त्यसलाई के भइराखेको छ, त्यसलाई पहिला समस्या के छ, त्यो हेरेर चाहिँ डक्टरले चाहिँ हामीलाई केस दिन्छ। केस भनेको उसले चाहिँ यो बिरामीलाई चाहिँ यो यो समस्या छ, यो अनुसारको केस चाहिँ, जस्तै अब उसले ज्वरो आएको छ भने सिबिसी पठाउने भयो, टाइफाइड पठाउने भयो, दुखाइको लागि अब दुखाइ कतिको छ भनेर चाहिँ अब तपाईँको हर्मोनहरू जाँच गर्न पठाउने भयो होइन। त्यस्तो उसँग केसँग चाहिँ सम्बन्धित छ त्यो चाहिँ केस हेरेर चाहिँ डक्टरले पठाएपछि बल्ल हामीले जाँच गर्ने हो क्या। र मेन त्यो चाहिँ भयो। अरू कुरो चाहिँ अब
भनेपछि जिल्ला जिल्लामा चाहिँ लगभग समग्र रूपमा।
म त्यो कुरा आउँदैछ माथिनुहोस्। र अन्य चाहिँ अब होल बडी भनेको त व्यक्तिले अब स्वस्थ व्यक्तिले पनि गर्छु भनेपछि त्यो गर्न पाउने त अनिवार्य भइहाल्यो, त्यो चाहिँ हामीले जति के जसरी पनि गर्नेछौँ। र अर्को कुरो ल्याब चाहिँ जहाँ पनि त्यही चलाउन गाह्रो हुन्छ। हेर्नुहोस् किन गाह्रो हुन्छ भने अब तपाईँको अब विभिन्न प्रविधिहरू पुग्नु पऱ्यो, सञ्चालन गर्ने लाइनहरू बिजुलीहरू पुग्नु पऱ्यो होइन, त्यही अनुसारको कोठाहरू भेन्टिलेसनहरू अब पास गर्ने टोइलेट बाथरुमको व्यवस्था हुनु पऱ्यो होइन। त्यसपछि मेसिनहरू इन्स्ट्रुमेन्टहरू महँगो पर्छ, तपाईँको एउटा माइक सप्लाई 1.5-2 लाख पर्छ। अब हरेक एउटा सामान्य ल्याब चलाउन पनि 8-10 लाख रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। त्यो लगानी गरेर चाहिँ सामान्य गाउँमा चाहिँ खोलियो भने चाहिँ के हुन्छ भने अब त्यो लगानी त आफूले आपूर्ति गर्न गाह्रो हुन्छ नि त, राम्रोसँग चल्नु पऱ्यो। हो खास कारण अब स्वास्थ्य चौकीहरू र हेल्थ पोस्टहरूमा प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ ल्याबको सञ्चालन गर्नु राम्रो हो, गाउँघरमा पनि गर्नु ठिक हो। तर प्राइभेट क्लिनिकहरूले चाहिँ अब जिल्ला जिल्लामा त सम्भव त हुन्छ, जिल्लामा चाहिँ छ, व्यापक नै छ, तर गाविस र वाडा स्तरहरूमा चाहिँ अलिकति दुर्गम स्थलहरूमा बिजुलीका लाइन नपुगेकाहरूमा र बिरामीको चहलपहल चाहिँ कम हुने ठाउँमा चाहिँ अपुग छ सर यसको।
अब हामी समयसँगै हामी चल्नुपर्ने हुन्छ, समयको निर्धारित समय पनि सकिने सकिने लागेको छ होइन।
एकदम सर, एकदम। हजुर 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 हजुर
अब गणेशजी, तपाईँले यो युट्युब हेरेर साथ दिनुभएका सम्पूर्ण दर्शकहरूलाई यो ल्याब सम्बन्धी जानकारी दिनुहोस् न, के भन्न चाहनुहुन्छ यो ल्याब सम्बन्धी?
हजुर। त्यसो हामीसँग समय पनि अलि कमै छ अहिले होइन। फेरि फेरि हामी चाहिँ अब विस्तृत रूपमा चाहिँ जानकारी गर्दै गरौँला। अहिले चाहिँ म के भन्न चाहन्छु भने सकेसम्म रोग लाग्नुभन्दा नलाग्न दिनु नै राम्रो भन्छ नि त मान्छेले। त्यही भएर चाहिँ आफू चाहिँ रोगबाट ग्रसित हुनुभन्दा चाहिँ सकेसम्म अलिकति आर्थिक बचत गर्न सिकेर चाहिँ वार्षिक रूपमा धेरै नभए पनि जेनेरल्ली के सामान्यतया हल्का स्वास्थ्य परीक्षण गराउने, होल बडी मतलब अब तपाईँको मेनली जो जो हुन्छ जस्तै सिबिसी अनि आरएफटी एलएफटी अनि युरिनरी स्टुलारीहरू चाहिँ नर्मल्ली गराउने, अनि कस्तो छ त आफ्नो रिपोर्ट हेरेर त्यो अनुसार मेन्टेनेन्स गर्ने होइन, अनि स्वस्थ खानेकुराहरू खाने, शारीरिक व्यायामहरू गर्ने, सरसफाइ गर्ने, म चाहिँ मोटाएँ, मलाई के हुने हो, के हुने, कसो हुने बाबा, मेरो प्रेसर बढ्यो, सुगर भयो, यस्ता यस्तो भए तापनि सोच नेगेटिभ नलिने कोसिस गर्ने, ठिक छ मलाई भएको छ, राम्रो छ, केही छैन, म यसलाई कन्ट्रोल गर्न सिक्छु भनेर चाहिँ अब सक्ने मान्छेले शारीरिक व्यायामहरू गर्ने होइन, नसक्नेले हल्का फुल्का सामान्य कामहरू हिँडडुलहरू गर्ने, अलिकति चाहिँ अब योगाहरू गर्ने है। त्यस त्यति गरेपछि मेन्टेनेन्स भइहाल्छ। खानेकुरामा चाहिँ अब मोटो मान्छेहरू अलिकति टिजी कोलेस्ट्रोल हाई भएकाहरू, अब जन्डिसहरू बिलिरुबिन भएका जस्ता मान्छेहरूले चाहिँ अब खानेकुराहरू माछा मासुहरूको अलिक मेन्टेनेन्स कम गर्ने, गुलियो चिजहरू कम गर्ने, सुगरहरू भएकाहरूले, प्रेसर भएकाहरूले चिल्लो कुरो कम गर्ने होइन। नर्मलमा व्यक्तिहरूले चाहिँ अब खाने एकदम ब्यालेन्स डाइटहरू, प्रोटिनयुक्त चिजहरू चाहिँ राम्रो खाने, हरियो पेजेको चिजहरू वस्तुहरू खाने, पानी प्रशस्त पिउने अनि एकदम हेल्दी नै स्वस्थ बन्ने, त्यही नै मेरो एकदमै उहाँहरूलाई सुझाव सल्लाह दिन चाहन्छु। र वार्षिक रूपमा चाहिँ सम्भवतः 6-6 महिनामा जाँच गर्नुपर्छ, नभएसम्म वार्षिक रूपमा भए पनि चाहिँ सामान्य जेनेरल स्वास्थ्य चेकअप चाहिँ गर्न चाहिँ म आग्रह गर्छु।
रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै बेस हो र आफ्नो स्वास्थ्य पनि केयर गर्नुपर्छ।
एकदम
र युट्युब हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई विशेष धन्यवाद दिन चाहनुहुन्छ र वर्षको एकपटक चाहिँ जसरी पनि सामान्यतया स्वास्थ्य परीक्षण गराउनुपर्छ, तपाईँको विचार हो।
विशेष धन्यवाद दिन चाहन्छु। र जसरी पनि जेनेरल सामान्यतया स्वास्थ्य परीक्षण चाहिँ गराउन राम्रो विचार।
हुन्छ गणेशजी, यतिन्जेलसम्म कुराकानी गऱ्यौँ, खुसी लाग्यो। तपाईँले ल्याब सम्बन्धी, मेडिकल सम्बन्धी जानकारी दिनुभयो, धेरै खुसी लागेको छ र युट्युब हेर्ने साथ दिनुहुने सम्पूर्णलाई पनि हेरेर साथ दिनुभएको छ र जानकारी पनि प्राप्त गरिसक्नु भएको छ।
धन्यवाद।
गणेशजी, तपाईँले भन्न छुटाएका र मैले भन्न छुटाएका केही कुरा छन् भने भनिदिनुहोस् न।
ठिक छ, अहिले अब केही कुरा त्रुटि भएको छ होला सायद, सम्भवतः मैले सबै कुरो भनेर साध्य भएन होइन। अब हल्का लाइफ लाइन हो, अलिकति धेरै कुरो भन्नुलाई समय पनि हामीसँग कम छ। ठिक छ, पछिलाई थप्दै गर्नु होला। अहिले चाहिँ सामान्य भनेको आफू चाहिँ यो कोभिडको माहौल सँगसँगै अब देशको अब अहिलेको हाम्रो राजनीतिक राजका पनि अन्याय छ, त्यो सबै सेफ्टी भएर चाहिँ आफू चाहिँ अब केयरफुल्ली तरिकाले चल्नु होला भन्ने आग्रह गर्न चाहन्छु म पेसेन्टहरूलाई र सम्पूर्ण जन महानुभावहरूलाई है। यसमा हेर्नुहोस् ल, धन्यवाद सन्जयजी,
हुन्छ गणेशजी, आगामी चरणमा पनि यही मेडिकल सम्बन्धी कुराकानी गर्नेछौँ समय भएसम्म। अहिलेलाई भने म बिदाई गर्छु गणेशजीलाई। हवस्, नमस्ते।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो ल्याब सम्बन्धीका सम्बन्धित व्यक्ति गणेश विक हुनुहुन्थ्यो र योभन्दा पहिला ल्याबसँग सम्बन्धित रहेर विभिन्न स्थानमा सेवा दिइसक्नु भएको थियो। बुटवल, गुल्मी जस्ता ठाउँहरूमा 3 वर्ष सेवा दिइसकेको भनेर उहाँले भनिसक्नु भएको छ। उहाँले हामीसँग छोटो समय लिएर सदुपयोग गरेर हामीसँग अन्तर्वार्ता ल्याउनु भयो र जनताहरूलाई जानकारी दिनुभयो ल्याब सम्बन्धी। उहाँलाई पनि विशेष धन्यवाद दिँदै र आगामी चरणहरूमा पनि यस्ता यस्तै कुराकानीहरू गर्दै आउनेछौँ र अहिलेको बसाइबाट भने म सन्तोष हरदम पनि बिदा हुनु अनुमति चाहन्छु। नमस्ते।